चर्च चाहिँ परमेश्वरको होइन। अनि म चाहिँ के भन्छु नि,
हाम्रो भरोसा चाहिँ मान्छेमाथि हुन थाल्यो होइन, परमेश्वरमाथि भरोसा हुनुपर्ने थियो।
चर्च एउटा बस जस्तो हो। अनि चर्च चलाउने बस चलाउने ड्राइभर चाहिँ येशु ख्रीष्ट हो, म चाहिँ खलासी जस्तो मात्रै हो कि। खलासी ढुक्कै हुन्छ कि ड्राइभरले लान्छ भनेर कन्फिडेन्स हुन्छ कि। त्यही कारणले गर्दा प्यासेन्जरहरू के अरे दैलोमा झुन्डिनु आँट गर्दैन, तर खलासी झुन्डिनु आँट गर्छ, किनकि ड्राइभरप्रति निश्चित छ कि भरोसा छ कि। बुझ्नु पनि हाम्रो ध्यान चाहिँ चर्चको फन्डदेखि हटेर चाहिँ नि येशूतिर हुनुपर्छ कि। मेरो साथीले एकजनाले यसरी भन्यो, त्यो कुराले मलाई स्ट्राइक गर्यो, दामी गर्यो कि जब एउटा चर्चको पास्टर र कमिटीले चर्चको कोष भर्नुतिर लाग्छ नि, त्यो चर्चको कोष कहिले भरिँदैन अरे कि, रित्तिन्छ अरे कि, त्यतातिर ध्यान दिन थाल्छ। अनि म मेरो अलिकति उदाहरण दिन्छु है त।
प्लिज।
हाम्रो चर्चको हाम्रो न्यू बिगिनिङ चर्चको हामी अटोनोमस चर्च हौँ, इन्डिपेन्डेन्ट छौँ। अनि हामीले यो प्रार्थना गरेको छ, हाम्रो यो सङ्कल्प छ, हामी कुनै विदेशबाट हामी एक दिरम, $1, 1 रुपियाँ लिँदैनौँ। हामी कुनै संस्थालाई कुनै पनि उसलाई हामी न्युज लेटर लेख्दैनौँ। हाम्रो यो सङ्कल्प छ। र यसो भन्दै गर्दा यदि कसैले हामीलाई दिन्छ भने आदर गरेर दिन्छ भने हामी त्यसलाई आदरको साथ लिन्छौँ, तर हामी कहिले खोज्दै जाँदैनौँ। र आजको दिनसम्म परमेश्वरले पुरा गरिरहनु भएको छ, त्यो हामीले टेस्टमनीमाथि टेस्टमनी देखिरहेको छ। एक वर्ष अगाडि मात्रै यो दौरान एक वर्षमा हामीले उहाँको त्यो विश्वसनीयतालाई हामीले साक्षी गर्न पाएको छौँ कि सर, बुझ्नु पनि। गएको वर्ष हाम्रो चर्चको खर्च चाहिँ एक महिनाको खर्च चाहिँ लगभग 10,000 11,000 दिराम हुन्थ्यो। सानो चर्च थियो त्यतिखेर, 60-70 जना मात्रै भेला हुन्थ्यो।
एक दिरामको 31 कति छ होइन, 32 ए 38।
38 हुन्छ, 38। आजभन्दा एक वर्ष अगाडि टक्कै आइतबार हाम्रो 50 जना भेला हुन्थ्यो। यो सेप्टेम्बरको महिना 50 जना भेला हुन्थ्यो आइतबार। तर जब त्यो विश्वासको सिद्धान्तलाई हामीले बुझ्यौँ नि, हामीले के गर्नु थाल्यौँ, पाललाई तन्काउन थाल्यौँ। त्यो बिदुईले भाँडा, रित्तो भाँडाहरू ल्याएको जस्तो कि हामीले पाललाई तन्काउन थाल्यौँ। हामी 800 दिरम तिर्थ्यौँ हप्ताको सेवा गर्न, लगभग यहाँको 35,000 2 घन्टाको लागि है त। हामीले के भन्यो, यो सानो कोठामा 50 जनादेखि बढी हुँदैन। हामी विश्वाससहित हामी अगाडि बढौँ भने हामी ठुलो हल ल्यायौँ, जहाँ चाहिँ तपाईँको 200 जना जति अट्ने, त्यहाँ हामीले 1500 तिर्नु थाल्यौँ। हाम्रो बजेट तपाईँको 100% बढ्यो है त सर, बुझ्नुभयो नि। हाम्रो तपाईँको बजेट बढ्यो, 800 तिर्ने 1500 दिरमा हामीले गयौँ।
अब तपाईँ एकपटक
हजुर, हप्तामा दुई घन्टाको लागि मात्रै, 3 घन्टाको लागि मात्रै त्यसरी गयौँ।
बाफरे बाफ,
हामीले त्यहाँदेखि भन्यो कि हाम्रो चर्चको कोषमा कति पैसा छ त्यो हिसाबले हामी चल्दै चलेनौँ के।
परमेश्वरले जुटाउनुहुन्छ भन्ने विश्वास थियो।
हामी पहिला त्यसरी चल्दै थियौँ, एक समयमा हामी त्यसरी चलेको थियौँ, कहिले बढेन के। तर हामीले के विश्वासको सिद्धान्त सिक्यौँ, चर्चको कोषलाई हेरेर बढ्नु खोज्यो भने एउटा भनाइ छ कि त्यो भनाइ चाहिँ संसारको लागि मात्रै, फेरि आत्मिक संसारको लागि होइन, फेरि घाँटी हेरेर हाड निल्नु के, त्यो चाहिँ नि संसारको सिद्धान्त हो के। तर परमेश्वरको सिद्धान्त परमेश्वरको सिद्धान्त चाहिँ नि परमेश्वरलाई हेरेर अगाडि बढ्नु हो कि होइन। संसारको सिद्धान्त चाहिँ घाँटीलाई हेरेर हाड निल्नु, तर राज्यको सिद्धान्त चाहिँ परमेश्वरलाई हेरेर अगाडि बढ्नु। त्यहाँदेखि हामी कोषमा कति छ भनेर हेरेन कि, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भनेर हामी हिँड्यौँ कि। अहिले टक्कै एक वर्षमा हाम्रो एक्सपेन्डिचर, हाम्रो खर्च तपाईँको 10,000देखि महिनाको तपाईँको अहिले 20,000 नाग्छ एक महिनामा।
एक महिनामा
अहिले हाम्रो आइतबारको सेवा एक वर्षमा तपाईँको आइतबारको सेवामा लगभग 110, 120, 130 जना भेला हुन्छ। हेर्नुहोस्, एक वर्ष अगाडि
20,000 दिरामको 7,60,000 हुँदो रहेछ।
हजुर एक महिनाको खर्च। एक वर्ष अगाडि आइतबार 50 जना भेला हुन्थ्यो, अहिले एक वर्ष पछाडि आइतबार हाम्रो 110, 120 जना भेला हुन्छ। अनि हामी शनिबार सेवा पनि सुरु गरेको 2 महिना भयो। शनिबार पनि हाम्रो आराधना सङ्गति हुन्छ, त्यहाँ तपाईँको 60-70 जना भेला हुन थालेको छ। हामी हरेक आइतबार सेवा सकेपछि खाना खान्छौँ, खाना खुवाउँछौँ, चिकन।
वाह।
आज पनि सेवा हुँदैछ, आज हाम्रो बिरयानी पाक्दैछ।
अहिले यो हामी संवाद भइरहेको सन्डे भएको छ है नेपालको।
हजुर हजुर, आज मैले टिममा हेरिरहेको थिएँ, टिमले आज बिरयानी खाने अरे, चिकन बिरयानी। अनि महिनामा 2 खेप 1 खेप त गेस्टहरू आउँछ, स्पिकरहरू आउँछ बाहिर, र हामी उहाँलाई ब्लेस गरेर पठाउँछौँ। मजाको कुरा तपाईँलाई भनिदिउँ, हाम्रो कोष झन् पहिलाको भन्दा भरिएको छ कि अहिले।
वाह, प्रेज the Lord.
अहिले झन् म फुल टाइम मिनिस्ट्रीमा आएँ, 15 वर्ष जब गरेर मैले छोडेर चाहिँ नि आए सस्टेन भइरहेको छ, कसलाई हेरेर होइन? सो परमेश्वरले हेरेर हो कि।
वाह,